अध्यक्ष तथा वरिष्ठ अधिवक्ता श्री विश्वकान्त मैनालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका यो वर्तमान कार्यक्रम अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू र पदाधिकारी साथीहरू र विभिन्न क्षेत्रमा कार्यरत पोर्चुगल निवासी गैर आवासीय साथीहरू, एउटा अङ्ग्रेजीको उखानबाट म सुरु गर्न चाहन्छु।
भिडियो अन अगाडि राखिदियो।
Challenges makes a person stronger. Experiences makes a person wiser. तपाईँहरू जो यहाँ हुनुहुन्छ धेरै च्यालेन्जहरू फेस गरेर आउनुहुन्छ, त्यो अर्थमा तपाईँहरू दह्रो मान्छे हुनुहुन्छ, तपाईँहरूले धेरै अनुभव बटुल्नु भएको छ, त्यसो अर्थमा तपाईँ धेरै बुद्धिमान मान्छे हुनुहुन्छ। त्यस कारण दुवै दृष्टिकोणले मभन्दा तपाईँहरू ज्ञाता हुनुहुन्छ, स्ट्रङ्गर हुनुहुन्छ, वाइजर हुनुहुन्छ। नेपालबाट यहाँ आउनलाई पनि बडो ठुलो सङ्घर्ष गरेर आउनुपर्ने हुन्छ। त्यो आउन पनि सबैले सक्दैन। सबैले सक्ने ठाउँ भनेको मिडल इस्ट र मलेसिया मात्र हो। विशेष प्रतिभा लक्षण विलक्षणता नभइकन युरोप प्रवेश गर्न गाह्रो छ, होइन त राहुलजी? बडो कठिन छ है। त्यसैले गर्दा तपाईँहरू चाहिँ गैर आवासीय नेपालीहरू मध्येमा पनि बडो एउटा सचेत एउटा चाहिँ समूह भएको हुनाले तपाईँहरूसँग अन्तर्क्रिया गर्दाखेरि मलाई गौरवान्वित फिल हुन्छ है। अब जहाँसम्म यो गैर आवासीय नेपालीसँग मेरो सम्बन्ध कसरी भयो भन्दाखेरि उपेन्द्र महतोसँग मेरो अब पहिलेदेखि चिनजान थियो। जीवा लामिछाने मेरो घर पनि चितवन, जीवा लामिछाने घर पनि टाढी चितवन थियो, होइन। अब यिनीहरूको कारणले गर्दाखेरि उनीहरूले यो संस्था दर्ता गर्ने बेलामा, प्रक्रियाको बेलामा मलाई सल्लाहकार उहाँहरूले अनुरोध गर्नुभयो है, भोलन्टियरली, अवैतनिक, कुनै त्यो फिस लिएर यताउता गरेर होइन कि भोलन्टियरली यसो मद्दत गरिदिनु पऱ्यो हामीलाई भनेर भन्नुभयो। त्यो भन्नुको पछाडि पनि के छ त भन्दाखेरि ब्रिटिस गोर्खाजहरूको मुद्दालाई एउटा युएनमा पुर्याउन र बेलायतको कोर्टमा पुर्याउन प्रारम्भिक तहमा मैले मद्दत गरेको थिएँ है। पछि उहाँहरू सक्षम भइसकेपछि अब मलाई फुर्सद पनि कम हुने अनि मेरा यङ जेनेरेसनको वकिलहरूलाई इन्भल्भ गराएर अनि मैले चाहिँ बिस्तारै, किनभने डाक्टर हर्क गुरुङ र सँग लगायतका अनि मोहन राईदेखि लिएर पाण्डासँग मेरा असल मित्रहरू थिए क्या है, जनजातिका नेताहरू मेरा असल मित्रहरू थिए। त्यो कारणबाट हामी युनाइटेडली त्यहाँ लाग्यौँ हामीहरू है। अब अर्को चाहिँ के भयो भन्दाखेरि अब गैर आवासीयको नेपालको इतिहास त यो गैर आवासीयको इतिहास नेपालको हेर्ने हो भने सबैभन्दा लामो पुरानो छ। किन ब्रिटिस इन्डिया हुँदाखेरि फर्स्ट वर्ल्ड वारमा पनि नेपालीलाई सेनाको रूपमा प्रयोग गरियो, सेकेन्ड वर्ल्ड वारमा त भयङ्करै प्रयोग भयो तपाईँको अहिले मोटामोटी 2-2.5 लाखको हिसाब आउँछ, तर सङ्ख्या चाहिँ तपाईँको अहिले यकिन गर्न सकिरहेको छैन है। अब त्यसैले गर्दाखेरिको अवस्थामा तर अब हामीहरूको नेपालको सबैभन्दा एउटा दुर्भाग्यपूर्ण कुरा कस्तो रह्यो भन्दाखेरि संसारबाट अलग्याएर राख्दाखेरि त्यहाँका शासकहरूलाई शासन गर्न सजिलो हुन्छ भनेर 104 वर्षको जहानिया राणा शासनमा के हो भन्दाखेरि चाहिँ तपाईँको नेपाललाई संसारबाट अलग्याइयो। अब त्यो द्वितीय विश्वयुद्धको एउटा लहरको कारणबाट भारतमा चाहिँ स्वतन्त्रता आउने प्रक्रियामा त्यो लहरबाट हामी कहाँ पनि अलिकति परिवर्तन आयो। खास हामी नेपाली आफैले, मेरो विश्लेषण हो, हामी नेपाली आफैले चाहिँ आन्दोलन गरेर मुक्ति लिएको भन्दा पनि द्वितीय विश्वयुद्धको लहर जो फैलियो भारतको माने चाहिँ के छ भने जुन किसिमको ब्रिटिस साम्राज्यबाट मुक्त हुँदाखेरि त्यसको प्रभाव भनौँ है, अलिअलि पनि चाहिँ त्यो ब्रिटिस इन्डियामा हाम्रा नेपाली सेनाहरू जुन थिए तिनीहरूलाई पनि पट्टु सट्टु लगाइदिएर नेपाली बनाएर चाहिँ बोर्डरमा अलिकता आन्दोलन सान्दोलन गरेर पनि परिवर्तन हामीले लिएर आयौँ त्यतिखेर तपाईँहरू हेर्नुहोस् है।
त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा विश्वव्यापी रूपमा त्यो एउटा परिवर्तन आयो है। तर के छ भन्दाखेरि दिल्ली सम्झौताले गर्दाखेरि अनि हामीहरू चाहिँ के छ भन्दाखेरि त्यो एउटा शासन व्यवस्था, अन्तरिम शासन व्यवस्था आयो। 4 सालसम्म यसै अलग्गियौँ। 4 सालदेखि सङ्क्रमणकाल भन्छ नि, ट्रान्जिसन फेज, एउटा अन्तरिम विधान हामीले बनायौँ, अहिलेकै अन्तरिम संविधान 2063 जस्तो। त्यस पछाडि आउँदाखेरिको अवस्थामा एउटा थितिरीति बाँध्नु पर्यो, थितिरीति व्यवस्था बाँध्नु पर्यो भन्ने प्रक्रियामा आउँदाखेरिको अब people's movement, political party consciousness खास थिएन। पिपुलको स्ट्रेन्थ नहुँदाखेरिको अवस्थामा राज संस्था पपुलर थियो, सबै हामीले राज संस्थालाई मान्थ्यौँ। मान्दाखेरिको अवस्थामा चाहिँ पोलिटिकल पार्टी र पोलिटिकल पार्टीका लिडर र राज संस्थाको बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ हुन नसक्दाखेरि चाहिँ 15 सालसम्म पनि हामीहरू तपाईँको के छ भन्दाखेरि ट्रान्जिसनमै रहयौँ हामीहरू। र 15 सालको चाहिँ नेपाल अधिराज्यको संविधान आउँदाखेरि पनि त्यहाँ कम्प्रोमाइज भयो। के कम्प्रोमाइज भयो भन्दाखेरि सम्पूर्ण चाहिँ सार्वभौम सत्ता शक्ति कहाँबाट निश्रित हुने, फाउन्टेन अफ सोर्स को हो त भन्दाखेरि राजाले चाहिँ राज संस्थै हो, हामी नै हौँ। बीपी कोइराला लगायतका माने चाहिँ अरू शक्तिहरूले चाहिँ वामपन्थी शक्तिहरूले चाहिँ होइन, जनता नै सार्वभौम हुनु पर्यो, हामीलाई दिनु पर्यो भन्दाखेरि राजनीतिक पार्टी कमजोर भएको हुनाले सार्वभौम चाहिँ राजालाई मान्नुपर्ने, राज संस्थालाई मान्नुपर्ने हुनाले राजा महेन्द्रले नै संविधान दिए। आइभर जेनिङ भन्ने बेलायतका मान्छे चाहिँ एउटा प्रसिद्ध मान्छे संविधानविद पनि आएको मसौदा गर्नलाई गर्दाखेरि उनले त्यहाँ कम्प्रोमाइज गरेर राजालाई एउटा धारा 55 पनि राखिदिए। यदि संसदीय व्यवस्थाको आम निर्वाचन भएर त्यो संसदीय व्यवस्थाको आम निर्वाचनले यदि जनताको हित गर्न सकेन भने राजामा रहेको निहित अधिकार, भेस्टेड सोभरेन पावर, एक्जिक्युटिभ पावरलाई चाहिँ एक्सर्साइज गरेर राजाले चाहिँ के छ भने डिजल्भ गर्न सक्छ भन्ने धारा 55 व्यवस्था भयो। भइसकेपछि अब 2015 सालमा चुनाव भयो, हामीलाई पनि अनुभव केही थिएन होइन। तपाईँको नेपाली काङ्ग्रेसले 2/3 मेजोरिटी ल्यायो। त्यसपछि सेकेन्ड चाहिँ के छ भन्दाखेरि भरत शमशेरको नेतृत्वको गोर्खा दल सेकेन्ड भयो। त्यतिखेर चाहिँ कम्युनिस्ट पार्टी भनेको 4 सिट लिएर आयो उनीहरूले। अब त्यो रूपमा आउँदाखेरिको अवस्थामा बीपी एउटा एम्बिसियस मान्छे, अलिकता अलिक पर्सनालिटी कल्ट जस्तो पनि त्यहाँ देखियो है। अब अनुभव पनि केही शासन गर्ने अनुभव पनि खास पार्टीसँग पनि छैन क्या, ब्युरोक्रेसीसँग पनि चाहिँ के छ भने प्रयोग गर्ने अधिकार पनि ढङ्ग छैन, भर्खर नयाँ नेपाल छ गर्दाखेरि अब उनीहरूले रुल गर्न नजान्दाखेरिको अवस्थामा के छ भने राजाले त्यो मौका पाए है। त्यो मौका पाउँदाखेरि चाहिँ अब 2017 साल पौष 1 गते चाहिँ के छ भनेदेखि त्यहाँ सानो गौचरमा नेपाली काङ्ग्रेसको युवाहरूको भेलामा बीपी गणेशमानहरू सबैले बोल्दाखेरिको अवस्थामा उनीहरूलाई चाहिँ पक्रेर लिएर जाँदाखेरि काठमाडौँमा बत्ती बाले, हेर्नुहोस् है। अब त्यो युवा सङ्घबाट चाहिँ के छ भने 4वटा आर्मीले लिएर गयो। कति कमजोर थियौँ हामीहरू, मेरो भनाइ नि है, कति कमजोर थियौँ, किन पार्टीले जगै हाल्न सकेका थिएन, पार्टीले जनतामा विश्वासै दिलाउन सकेका थिएन है। त्यस पछाडि चाहिँ के छ भने पञ्चायती व्यवस्था आयो है। अब त्यसको धेरै सकारात्मक पाटो पनि होला, नकारात्मक पाटो पनि होला। डोमेस्टिक फ्रन्टमा राजा महेन्द्रको ठुलो योगदान पनि होला, लोकतान्त्रिक फ्रन्टमा उनको ठुलो माने चाहिँ कमजोरी पनि होला। त्यो आफ्नो आफ्नो विश्लेषण गर्ने आफ्नो ठाउँमा छ है। 30 वर्ष त्यो शासन चल्यो। 30 वर्ष शासन चलिसकेपछि अब त्यो रोयल म्यासेकर चाहिँ पछि चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा राजसत्ताको अन्त्य हुन्छ। 46 सालको जनआन्दोलनबाट चाहिँ राजालाई नै हामीले साथमा लिएर हिँड्ने भन्यौँ, राजाले नै संविधान दिए, 47 सालको संविधान पनि, 4 सालको संविधान, 7 सालको अन्तरिम संविधान, 15 सालको चाहिँ नेपाल अधिराज्य संविधान, 19 सालको नेपालको संविधान, 47 सालको नेपाल राज्यको अधिराज्यको संविधान है, त्यहाँसम्म चाहिँ के छ भने सबै संविधान राजाले दिए। जब जब जनताको शक्ति अलिक दबाब बढ्दै जान्छ, राजा नरम हुँदै जान्छन् है। जब जब कमजोर भएर जान्छ उनी बलियो भएर जान्छन्। त्यो चाहिँ एउटा पोलिटिक्सको म्याथमेटिक्स हो क्या तपाईँ, हेर्नुहोस् है, पोलिटिक्सको म्याथमेटिक्स हो। जब जब पिपुल कमजोर हुन्छ स्टेट पावर चाहिँ के भने स्ट्रङ्गर भएर जान्छ। अब वास्तवमा राजसत्ताको अन्त्य भने चाहिँ रोयल म्यासेकरले हो, त्यस पछाडिको चाहिँ राजसत्ता होइन त्यो है। किनभने अब Dipendra he was already dead, त्यो लासलाई राजा बनाएर राजा हुने होइन है। तर चाहिँ ज्ञानेन्द्र त्यो के छ भन्दाखेरि राजाको त्यो चाहिँ हेरिटेजको विरासतमा, अब्दाली खाने विरासतमा उनी पर्दैन थियो क्या, उनको त्यो ट्रेनिङ पनि थिएन है। अब 63 सालमा चाहिँ आयो। अब 52 सालमा जनमोर्चा माओवादीहरू खास गरी चाहिँ के छ भन्दाखेरि जनमोर्चा भनेको मोहन विक्रम सिंहको दलमा मोहन विक्रमजी हाम्रो चाहिँ के छ भने अहिले सबै हुनुहुन्थ्यो, प्रचण्ड बाबुरामहरू सबै थिए। अब उनीहरूले 52 सालमा चाहिँ शेरबहादुर देउवालाई 40 सूत्रीय माग राखेर दिएर यो कुरा सुधार गऱ्यौँ भनेदेखि हामी यो 9 सिट उनीहरूले जितेका थिए संसदमा, हामी निरन्तरता दिन्छौँ, भएन तिमीहरूले सुधार गर्न सकेनौ भनेदेखि चाहिँ हामी विद्रोह गर्छौँ भनेर भन्यो है। मैले त्यतिखेर बाबुरामहरू प्रचण्डहरूलाई भनेको पनि थिएँ, तपाईँहरू यो चाहिँ युद्धको शब्द चाहिँ प्रयोग नगर्नुहोस् है। म त तपाईँको के छ भने धेरै वर्षदेखि कानुन व्यवसायी भइरहेको थिएँ, काङ्ग्रेसदेखि लिएर चाहिँ के छ भन्दाखेरि एमालेदेखि लिएर, त्यतिखेर त एमाले थिएन, कम्युनिस्ट पार्टीहरू थिए, ती सबैको वकिल थिएँ म तपाईँ हेर्नुहोस् है। हामीहरूको चाहिँ धर्म के थियो भने त्यतिखेर वकिल पाउन गाह्रो थियो, थोरै वकिल थियौँ हामीहरू। र म त वकिल भएको कारण पनि किनभने यही राजनीतिक दललाई सहयोग गर्नकै लागि म त्रिचन्द्र कलेजको अर्थशास्त्र पढाउने प्राध्यापक थिएँ। मलाई पनि चाहिँ पञ्चायत विरोधी भनेर निकालिदिएपछि अनि मैले अब के छ त विकल्प भन्दा कसरी जागिर मैले फस्न नसक्ने केही पेसा छ भने यही एउटा पेसा छ भनेर वकालतमा आएको त म है। अब हाम्रो चाहिँ यो 32 सालमा अब एउटा तपाईँलाई सानो कथा सुनाउँछु म है। हरिबोल भट्टराई भोजपुरमा मास्टर भएर बसेका थिए है, राजकाज मुद्दा लागेको थियो उनलाई। वकिल खोज्दा नेपाल राज्यमा कहीँ पाइएन, जानी मान्छे मद्दत गर्ने मान्छे पाइएन। अनि मलाई विशेष आग्रह गरेर म काठमाडौँबाट भोजपुर गएर मुद्दा बहस गरेर त्यहाँ न्यायाधीशलाई मैले अलिक बढी सम्बन्ध भएको हुनाले यो साह्रै अन्याय हो, यसलाई छोडिदिनु पऱ्यो भनेर भन्दाखेरि न्यायाधीशले आँट गरेर छोडिदियो हरिबोल भट्टराईलाई। 32 सालको कुरा हेर्नुहोस्। त्यो छोडिदिइसकेपछि उनलाई चाहिँ त्यहाँ विशेष व्यवस्था गरेर झ्यालबाट चाहिँ छिराएर भगायो हेर्नुहोस् है। अदालतले छोडिदियो तर फेरि तुरुन्तै पक्रिन्छ है, उनी अब त्यो व्यवस्था गरेर भाग्यो उनी। अब म भाग्ने ठाउँ नपाएर चाहिँ म माथि के छ भने त्यो अदालतको माथिल्लोपट्टि न्यायाधीश बस्थे। न्यायाधीश बसिसकेपछि चाहिँ के छ भने मेरो पालो चाहिँ स्वाट्ट चाहिँ छलेर त्यो न्यायाधीश सुत्ने मैले चाहिँ खाटको मुन्याडोपट्टि सुतेँ म तपाईँ हेर्नुहोस् है। अब त्यहाँ न्यायाधीश कहाँ त काठमाडौँ त कोही आउँदैन पुलिसहरू, यता खोज्यो उता खोज्यो। राति 12 बजे सारा पुलिसले खोजेको छ, घेराउ गरेको छ भनेपछि एकजना मान्छेलाई लिएर न्यायाधीश त थर्र कामेर मेरो जागिर पनि गयो, मेरो सर्वस्व गयो, हजुरले मलाई चाहिँ डुबाइदिनु भयो, मैले यत्रो मद्दत गरेँ भनेर न्यायाधीश रोए तपाईँ हेर्नुहोस् है। अनि बरु 500-600 हजार रुपियाँ म खर्च दिन्छु, आजै अहिले राति जान्छ है। त्यहाँबाट एकजना मान्छे लिएर रातभरि दौडेर सुनबालुवामा पुगेर त्यहाँबाट चाहिँ आइयो तपाईँको है। या मोहन विक्रम के अरे हाम्रो मोहन चन्द्रहरूको झापा काण्डकोदेखि लिएर बिबीकोदेखि लिएर गणेशमानकोदेखि लिएर हामीले सबै मुद्दा हेर्थ्यौँ। हामी एउटा टिम थियौँ क्या, कुसुम श्रेष्ठ, गणेशराज शर्मा, म, सिद्धिनाथ प्याकुरेल, हामी एउटा टिम थियौँ, कृष्णप्रसाद पन्त लगायतको टिमले उनीहरू बाहिर जान मान्दैन थिए। त्यसरी चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि सहयोग गऱ्यौँ, प्रोफेसनली सहयोग गऱ्यौँ। अब त्यो मैले यो किन रिफर गरिरहेको छु तपाईँहरूलाई भन्दाखेरि नेपालमा अहिलेसम्म थितिरीति बसेकै छैन, पद्धति बसेकै छैन। 67 सालको संविधानले एउटा संसदीय व्यवस्था स्थापना गर्न खोज्यो है। त्यो संसदीय व्यवस्था स्थापना गर्न खोज्दाखेरि माओवादीहरूले विद्रोह गरेर त्यसलाई भङ्ग गरिदिए। त्यसपछि सम्झौता भयो, त्यो दिल्ली सम्झौता भयो, अरू धेरै सम्झौता भइसकेपछि मधेस आन्दोलन भयो, सबै कुरा भइसकेपछि अब हामी नयाँ व्यवस्थाको खोजीमा छौँ है। अब तपाईँहरूले त नयाँ व्यवस्था निश्चयले देख्नुहुन्छ है। मलाई त चिन्ता के भइरहेछ भने सङ्क्रमणकालमा जन्मेर सङ्क्रमणकालमा मरिने हो कि भन्ने।